एस्ट्रोनोमी फोटोग्राफी हजुर गर्न जानुहुन्छ नि, अब जस्तै सिटीबाट बाहिर जानु पऱ्यो होइन, जहाँ चाहिँ कम्प्लिटली डार्क होस् होइन, हो ग्यालेक्सी सर्टहरू लिन सकिन्छ होइन, पल्युसन पनि हुनु भएन, एप्सको थ्रुबाट कहाँनिर त्यो छ होइन।
हजुर हजुर हजुर।
सो त्यो सबै कुरा सिनारी हेर्दाखेरि चाहिँ हजुरले चाहिँ फर्स्ट एस्ट्रोनोमी फोटोग्राफी कुन ठाउँमा गएर गर्नुभयो?
फर्स्टमा चाहिँ like we were chasing meteors, apart from taking the pictures of the moon. यसको नि एउटा स्टोरी छ, can I share?
Sure sure.
Okay, मेरो एकजना साथी थियो होइन, अनि she was दुरा होइन, अनि त्यसपछि like she was about to get married. अनि जुन केटा थियो नि उहाँको नाम र के अरे त्यो मेरो साथीको नाम चाहिँ मेरै मम्मी ड्याडीको नाम के। So I used to call them mom dad होइन।
A okay okay.
अनि त्यसपछि एकदम माया गर्थ्यो मलाई त्यो साथीहरूले। अनि त्यो जुन उसको हुनेवाला हस्बेन्ड थियो नि, उहाँले नै मलाई कस्तो माया गर्ने, because like I was with her when she needed होइन। अनि लाइक त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि लाइक उसले मोमो खान जाऊँ भन्यो भने उसँग पैसा हुन्थ्यो, तर मैले चाहिँ सोच्नु पर्थ्यो कि अब आज उसँग मोमो खान गयो भने मेरो अब एक हप्ता जति हुन्छ नि, मैले पैसा अरू चिज गर्नुको लागि कहाँबाट म्यानेज गर्ने भन्ने हुन्थ्यो कि।
Okay
तर त्यो बेलामा पनि उनले माया गर्थ्यो कि मलाई एकदमै माया गर्थ्यो।
okay हजुर
अनि उसले बिहा गर्ने बेलामा चाहिँ अनि के भयो भन्दाखेरि बिहा गरेर लाइक केटा वाज सिङ्गापुर लाउरे होइन, सिङ्गापुर पुलिस लाउरे।
ए ओके ए
अनि मैले के भने भन्दाखेरि ल मनसा अब बिहा गरेर यो दिनमा यति यति समयपछि हामी जाने यताउता भन्दाखेरि मैले के भने भन्दाखेरि कुनै दिन if you ever remember me, मलाई सबैभन्दा सस्तो खाले होइन, whatever you can afford, मलाई केही पनि किन्न पर्दैन, केही पनि किनिदिन पर्दैन, तर कुनै दिन तिमीले मनसालाई के किन्ने भनेर सोच्यौ भने चाहिँ मलाई एउटा क्यामेरा किनिदेऊ न है, जस्तो भए पनि हुन्छ भनेर भने कि मैले होइन।
जाने
अनि अब स्पेसली अब हाम्रो नेवार बाहुन छेत्रीवाला फ्यामिलीमा त त्यो बेलामा चाहिँ भनेको कुरा, अनि अब अलिकति ग्याजेट्सहरू किन्नेवाला चलन त थिएन नि त होइन, अनि भन्न पनि डर लाग्थ्यो मम्मी बाबालाई।
हजुर हो
अनि त्यसपछि उनीहरू जाने बेलामा चाहिँ अनि जुन हस्बेन्ड हुनुभएन बिहापछि, उहाँले के भन्दा छोरीलाई यही क्यामेरा देऊ भनेर भन्नुभयो कि। अनि it was Canon 600D at the time है।
ओके
अनि दिएर जानुभयो। अनि त्यसबाट नै मैले स्टार्ट गरेँ हो। अनि सो सुरु सुरुमा खिच्दाखेरि म एउटा इभेन्टमा चाहिँ नाजुको टिमलाई भेटेँ। अनि भेटेपछि चाहिँ उहाँहरूले अब बाइक चलाउँथेँ म होइन, बाइक चलाउने अनि क्यामेरा बोक्ने गर्दाखेरि चाहिँ एकदम नै अर्कै अर्कै दुनियाँबाट आए जस्तो देख्दो रहेछ, अनि नेपाली जस्तो पनि लाग्दैन भन्छ कि मलाई। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ एस्ट्रोफोटोग्राफी गरेछ भनेर भन्नुभयो। त्यो सब टर्म त मैले सुनेकै छैन है। अनि के हो त्यो भनेपछि त आकाशको फोटो खिच्ने यताउता भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि घर गएर यस्तो मुनको फोटो ट्राई गरेँ होइन। अब त्यो बेला म यति साह्रो डम थिएँ कि क्लिक गर्न त आउँथ्यो तर मलाई फोटो खिच्न आउँथेन होइन। तर हामीलाई चाहिँ लाग्छ नि त्यो नयाँ नयाँ क्यामेरा खिच्दाखेरि हामी त खत्रै फोटोग्राफर हो, if you can blur the background specially.
हो हो
So अनि त्यसपछि फोटो खिचेँ, अनि फोटो खिचेर कार्ड चाहिँ कम्प्युटरमा हाल्नु पऱ्यो नि त होइन, त्यो बेलामा त अब डेस्कटप।
हजुर हो देख्छ।
अनि हाल्दाखेरि like there were two folders, A two folders चाहिँ त्यो दुइटा ऊ के इमेज के सेम इमेज। अनि मैले त ला मेरो कार्डमा भाइरस लाग्छ भनेर भनेको कि होइन।
हजुर
त्यो चाहिँ के भइरहेछ भन्दाखेरि र मोडमा गएर रहेछ कि फोटो।
ए रमा दुइटा बन्छ।
सो जेप्याक र रमा त्यो दुइटा बन्द रहेछ। अनि मैले त ला मेरो कार्डमा त भाइरस लाग्छ भनेको म त्यति साह्रो त्यो लेभलमा थिएँ है।
ओके
अनि त्यसपछि उहाँहरूले भनिसक्नु भएपछि आएर मुन ट्राई गर्न खोजेँ होइन। अनि मुन ट्राई गरेको त मुनको फोटो त्यो नयाँ नयाँमा त कस्तो सार्प आउँछ नि त, अनि आयो। अनि त्यो बेलामा झन् अरूहरूले फोटो नै खिच्दैन त्यस्तो। अनि त्यो खिचिसकेपछि त त्यो चाहिँ काइन्ड अफ भाइरल टाइपको भयो कि। त्यतिखेर सानो कम्युनिटी थियो होइन फोटोग्राफीको पनि। अनि त्यो भइसकेपछि त ओहो मैले गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ मोटिभेसन त्यहाँबाट आयो। And this people actually help me.
okay वा
अनि एक दुईवटा ट्रेनिङमा पनि गयौँ। अनि गएर आइसकेपछि चाहिँ अब अलिअलि जाने होइन। अनि हामी चाहिँ रानीखेत गएको थियौँ कि त्यो नैनीतालभन्दा एकदम नै धेरै माथि, एक दिनै जस्तो लाग्यो गाडीमा।
माथि ए ओके ए ओके ए ओके
अनि त्यो ट्रेनिङमा जाँदाखेरि like there were all the Indians, अनि इन्डियन साथीले नै ट्रेनिङ गराउनु भएको। अनि सुरुमा यस्तो हेला गरे जस्तै फिल भएको क्या हामीलाई, like the way they acted with us होइन, हेलो भन्दाखेरि पनि रेस्पोन्स नगरेको।
किन किन ए ओके
अनि त्यसपछि ट्रेनिङ भयो। अनि ट्रेनिङ गरेर राति फोटो खिच्न जाने, कहाँ जङ्गलमा अँध्यारोमा गएँ होइन। अनि गएर अनि फोटो खिच्यो। अनि फोटो खिचेपछि एकजना साथीले यस्तो देखेन मलाई त, अरे ये त म्यानुअल पे फोटो खिच्ती है यार भनेर भने कि है। त्यतिखेर चाहिँ मैले म्यानुअलमै पनि फोटो खिच्न जानिसकेको थिएँ, म्यानुअलमै खिच्थेँ कि मैले। अनि त्यसपछि उनीहरूको त्यो उनी ऊ भयो कि चेन्ज भयो कि
हेर्ने दृष्टिकोण
they were more noob than I was होइन।
हजुर
अनि त्यसपछि आएँ, अनि बिस्तारै बिस्तारै फोटोहरू खिच्न थालेँ। अनि त्यसपछि नेपाल आएँ। अनि नेपाल आएपछि त अब मिल्की वे खिच्नको लागि त एज you said होइन, हामीलाई अलिकति त्यो ठ्याक्कै हामीले चाहिएको जस्तो सिनारियो पनि चाहियो। अनि the nearest place that we could go on still अहिले होइन, because it takes Good amount of money, जुन चाहिँ हामी एभरेज नेपालीको लागि चाहिँ not always सम्भव हुन्छ।
हो।
सो नजिकको ठाउँ भनेको हामी नगरकोट, अनि नगरकोट गयौँ, रातभरि बसेँ, परेन होइन। अब यता खोज्छु अनि जता खस्यो त्यतै फर्काउने क्या हामीले क्यामेरा, अनि that doesn't work at all.
ए ओके।
अनि त्यसपछि हामी बल्थली भन्ने ठाउँमा गयौँ। सो नगरकोट बल्थलीहरूको चाहिँ त्यो ऊ राम्रो छैन, that is not good for photographing. तर अब हाम्रो लागि नजिकै अलिकति पुग्न सक्ने ठाउँ त्यही भयो। अनि त्यसपछि अर्को चाहिँ हामी फार्फिङमा गयौँ होइन, त्यहाँको नि आकाश रात ऊ छ अरे भनेर भने।
ए
अनि त्यसको ठ्याक्कै पक्नु है, वेस्ट र नर्थवाला स्काईमा चाहिँ डाँडा डाँडा थियो कि, त्यही पनि गयौँ। इस्टर्न साइड अलिकति क्लियर छ नि भनेर गयौँ। त्यति बेला पनि त्यस्तै भयो, जता खस्यो त्यतै क्यामेरा फर्काउने, पर्दै पर्दैन एउटा। अनि लास्टमा चाहिँ एकतिर फर्काएर, अनि मेरो चाहिँ पेसेन्स लेभल एकदम नै जिरो नै थियो, अहिले अलिकति बढेछ तर राम्रो छैन है स्टिल।
हजुर, ए ओके ओके हजुर
अनि सुरेशहरूले मलाई एकदम सम्झायो, छोडिदियो एकछिन भनेर गऱ्यो। अनि गरिसकेपछि चाहिँ लाइक जिन्दगीको फर्स्ट मिटियर चाहिँ त्यो फोटोमा पऱ्यो होइन। अनि त्यो परेपछि त म त अब हिरोइन भइहालेँ नि त है।
ओके।
अनि त्यो भइसकेपछि न्युज पेपरहरूमा आयो।
Wow.
अनि I think like after I don't know त्योभन्दा अगाडि कसले खिच्नु भएको थियो त्यो मलाई केही नै त्यो थाहा छैन। अनि त्यो चाहिँ like kind of first astrophotography टाइपको भयो।
Nice.
So even though like we generally go to Nagarkot or some area around, मेरो फर्स्ट फोटो चाहिँ मिटियोरको चाहिँ बल्थलीबाट आएको हो, apart from moon.
Balthali A ए ओके अँ हो।
Moon चाहिँ पहिला घरबाटै खिचेँ, अनि त्यसपछि चाहिँ काठमाडौँकै केही ठाउँहरूबाट पनि अलिअलि खिचेँ। अनि अब मिल्की वे त अझै स्टिल राम्रोसँग पर्दैन। अनि हामी नगरकोटमा जाँदाखेरि पनि एकचोटि मिल्की वे राति 2 बजी उठ्दाखेरि स्वाट्टै देखिएको थियो, तर त्यतिखेर I couldn't take, त्यो राम्रो थिएन, निद्रो पनि लाग्छ है, अनि चिसो जाडो हुन्छ।
हो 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 हो।
So like yeah these are the places. अब अहिले पनि केही त्यस्तै भयो भने, ह्यापनिङहरू भयो भने नजिकैको जाने ठाउँ चाहिँ हामी नगरकोट नै हो।
सो हामीलाई हुन्छ नि अब डिफिकल्टिज मुमेन्ट, अनि त्यसपछि मैले फर्स्ट गरेको कुरा नै अहिलेसम्म पनि याद आउने त्यही पहिलाको कुराहरू नै है।
हो, किनभने पछिल्लो कुरा त हुन्छ नि बेटर हुँदै जान्छ, तर लाइक फर्स्ट वाला त्यो भनेको एचिभमेन्ट हो नि त, अब चाहिँ प्रोग्रेस हो।
हो है, नाइस।
सो अहिलेको फोटो हेर्दाखेरि त्यो photo has no meaning, but that was impactful.